कस्तो भयो एक्सपिरियन्स? एकदम ल, स्वागत छ यहाँहरूलाई।
क्याप्टन पूर्ण अपरेसन उहाँले
क्याप्टेन भने
उता त पाइला त सानो छ तर पनि।
डढ्नुहुन्छ, सम्भवै छैन नि।
एकदमै राम्रो भयो। हाम्रो जहाजहरू एकदम
अलिक पछि
अलिक बढी उचाइमा पनि उड्ने, तर भरतपुर आउँदाखेरि त्यति उचाइ नै लिन पाइँदैन। काठमाडौँ उड्ने बित्तिकै हाम्रो अब अवतरणको बेला भयो, तर एकदम स्मुथ छ, यसमा कुनै हिसाबको कुनै पनि समस्या भएन, मजासँग आइयो। अब आज टेस्ट ल्यान्डिङ भयो। अब हाम्रो डी हिसाबले अनुमति दिएपछि हामी यहाँ रेगुलर फ्लाइट सुरु गर्छौँ अनि यहाँ भरतपुरको जनतालाई, पर्यटकहरूलाई यसले धेरै नै सहज हुने भन्ने आश राखेको अब त्यो प्रक्रिया पुरा गर्नुपर्छ।
यो भाडामा के हुन्छ? भाडामा
अब त्यसमा कति दिन लाग्छ त्यो भन्न सकिँदैन।
लगभग कति लाग्ला त्यो? अब यहाँ कुरो के छ भने चासो त ठुलो जहाज आयो, पैसा चाहिँ कति घट्छ भन्ने मात्रै कुरा छ क्या।
हजुर, हेर्दै जानु न, सबै कुरा अहिले नै भनिदियो भने त फेरि त्यस्तो केही बाँकी रहेन नि। हामीले उडान पक्कै पनि घट्छ भाडा त, अब कति घट्छ भन्ने कुरा छैन।
आश गर्ने ठाउँ छ।
अब उडान गर्ने बेलामा हामी प्रकाशित गर्छौँ, अलिकति कुरा अहिले राख्नु पऱ्यो नि, त्यति बेला पनि भन्नलाई के बाँकी राख्छ।
यो धावलमार्गमा कति क्यापेसिटी तपाईँले ल्याउन सक्नुहुन्छ?
यो तापक्रममा भर पर्छ। अब उनीहरूले हाम्रा अपरेसन म्यानेजरहरूले क्यालकुलेट गर्छ। मेरो विचारमा चाहिँ यहाँ 55देखि 60सम्म ल्याउन सकिन्छ होला। जाडो महिनामा बढी आउँछ, जति चिसो भयो त्यति बढी ल्याउन सकिन्छ।
हजुरको परिचय नै गरिदिनुहोस् न।
म सुधीर मित्तल हो, म श्री एयरलाइन्सको अब अकाउन्टेबल म्यानेजर भनौँ, चेयरम्यान भनौँ।
अब यो एयरपोर्ट विस्तारको लागि लागेको हो। अब यो कुरा सबै छर्लङ्गै छ। लगभग यो 7 वर्षमा 7 भन्दा बढी मन्त्रीजीहरू फेरिसक्नु भएको छ। सबै मन्त्रीज्यूहरूसँग, सङ्घीय सरकारसँग सुरुदेखि अहिलेसम्म निरन्तर समन्वय, अब एउटा चाहिँ सक्रिय पहल महानगरपालिकाको तर्फबाट हामीले स्थानीयबाट गर्नुपर्ने कुरामा गऱ्यौँ र आज आउँदाखेरि एयरपोर्ट विस्तारको काम पनि अगाडि बढेको छ, टर्मिनल भवनको काम पनि अगाडि बढेको छ, 80 सिटे जहाज पनि आएको छ। योभन्दा खुसी के हुन्छ र हाम्रो लागि? सपना साकार भएको छ, धेरै खुसी छौँ।
कि त झन्डै 3 अरब भन्नुभएको थियो होइन यहाँ चितवनमा लगानी?
चितवनमा 3 अर्ब होइन, झन्डै यो 2 अर्बको टर्मिनल भवन, सेनालाई त्यो के अरे यो घोडा प्रजनन केन्द्र सार्नको लागि झन्डै 1.5 अर्ब, अनि यो रनवे विस्तारको लागि चाहिँ झन्डै 1 अर्ब गर्दा 4.5 अर्बभन्दा बढीको बजेट यो एयरपोर्ट विस्तारको लागि मात्रै सङ्घीय सरकारबाट अहिले बजेट दिनु छ।
तपाईँ मेयर हुने बित्तिकै यो एयरपोर्टलाई प्राथमिकता दिनुभयो, खास के छ त्यस्तो तपाईँ लाग्नुपर्ने यसमा?
अब यो के छ भन्दा पनि जनताले सुविधा पाउनु पर्यो भन्ने कुरा हो। रात्रिकालीन पनि हुन पर्यो। अरू अरू देशका अरू अरू ठाउँमा धनगढी होइन, विराटनगर लगायतका ठाउँमा सबै अब सुविधाहरू पाउने, रात्रिकालीन पनि पाउने, शुल्क पनि एकदमै कम हुने, यो सबै हुँदाखेरि भरतपुर त झन् देशको केन्द्र भागमा छ। भोलिको हिसाबले एउटा आर्थिक विकासको केन्द्रको रूपमा यो एउटा तीव्र विकासको चरणमा छ। यो आवश्यकता पनि छ, भोलिको लागि एउटा आवश्यकता पनि छ र जनताले सुविधा नि पाउनु पर्यो, रात्रिकालीन सेवा पनि पाउनु पर्यो, शुल्क पनि कम हुनु पर्यो। अघि यहाँ हाम्रो श्री एयरलाइन्सका सञ्चालकज्यूले भन्नुभयो कि अन्त पनि यसरी गर्दाखेरि जे शुल्क कम भएको छ त्यही रेसियोमा यहाँ पनि हुनु पर्यो भन्ने महानगरपालिका तर्फबाट उहाँलाई अनुरोध छ। अन्त जसरी शुल्क जस्तो 11,000 भएको ठाउँमा 7,000 8,000 गर्नुभएको छ भने यहाँ पनि त्यही रेसियोमा भइदियो भने जनताले ठुलो राहत र सुविधा पाउँथ्यो भन्ने कुराहरू हो। यही कारणले गर्दाखेरि।
यसले चितवनवासी समग्र, अघि सबैले भनिहाल्नुभयो, समग्र चितवनवासीको चाहिँ यसले हित गर्यो। अब यो टेस्ट फ्लाइट जहाँसम्म लाग्छ अहिले हामीले सुन्दाखेरि हिसाबले नै भन्नुभयो, केही प्राविधिक कुराहरू होलान्, भाडामा कमी आउँछ भन्ने कुरा त अर्को एउटा क्यारियर, एयरलाइन्स क्यारियरले नै उहाँहरूले भनिहाल्नु भयो। त्यसले गर्दा एउटा खुसीको खबर त त्यही नै भइहाल्यो। अब यो विस्तार सम्पन्न भइसकेपछि, टर्मिनल भवन सम्पन्न भइसकेपछि राति पनि 24 घन्टा अपरेट गर्न सक्ने, यसले चाहिँ एउटा ठुलो आयाम खोलेको छ, ठुलो ढोका खोलेको छ। यो सिङ्गो यात्रामा सबभन्दा लास्टमा जोडिएको हुँ म। त्यस कारणले यो यात्रामा जसले जसले जति योगदान दिनुभएको छ, म सबभन्दा पहिला उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो आजको मेहनत होइन नि, त्यो हिजोदेखिको मेहनतको निरन्तरता हो। त्यो निरन्तरताको अन्त्यतिर यसो होस्टेमा अलिकति हैँसे गरेर जोडिएको मात्र हुँ म। तर पनि राम्रा कामका लागि ऐक्यबद्धता, राम्रा कामका लागि हौसला प्रदान गर्ने र काहीँ कतै बाधा अडचन नआओस् भन्नका लागि एउटा नीति निर्माताका हिसाबले र केन्द्रीय सांसदको हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा भएका राम्रा कामहरूमा सधैँ उभिने प्रतिबद्धता नै हो मेरो। त्यस कारणले म सबै अहिलेसम्म निरन्तर लागिरहनुभएका मेयर साहब लगायत जति पनि जसले यसमा योगदान हिजोदेखि दिनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु।